नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। कानुनी राज्यको अन्तिम व्याख्याता अदालत हो। अदालतका न्यायमूर्ति नै संविधान र कानुनको सच्चा पहरेदार हुन्। तर नेपालको कानुन दैवले जानुन् भने झैँ अदालत र न्यायमूर्तिका कार्यमा हेराफेरी भइरहेको गुनासो सुनिएका छन्। न्यायको पवित्र मन्दिर अदालतमाथि नागरिकको विश्वास डगमगाउन थालेको भान हुन थालेको छ। कानुन बनाउने र त्यसको कार्यान्वयन गराउने काम निकै चुनौतीको काम हो, त्यसमा कसैको दुईमत छैन। कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने फरक फरक पाटो हो। जे जस्तो परिस्थिति होस्, कानुनी राज्यमा निष्पक्ष कानुनको कार्यान्वयन आवश्यक हुन्छ। त्यो निष्पक्ष कानुन कार्यान्वयन कमजोर बन्दै जानु चिन्ताको विषय हो। नेपालमा प्रजातन्त्र पुनर्स्थापनापछि न्याय क्षेत्रमा राजनीतिको हावा बेगले चल्न थालेको छ। न्यायाधीश नियुक्तिमा ठूला राजनीतिक दलहरूको भागबण्डाले न्याय क्षेत्र नै बदनाम बनिरहेको छ। अहिले पनि सर्वोच्च, पुनरावेदन तथा जिल्ला अदालतमा गरी 32 जना न्यायाधीशको पद खाली छ। खाली पदमा नियुक्तिको लागि दलका ढोका चाहने प्रवृत्ति बढ्नु न्यायमूर्ति बदनाम हुनु हो। त्यही चिन्ताको विषयमाथि आजको खबर भित्रको खबर केन्द्रित रहनेछ। जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिको मुख्य काम भनेकै नीति बनाउने र त्यो नीतिको निष्पक्ष कार्यान्वयन गर्ने अनि गराउने हो। यहाँ त नीति बनाउनेहरूकै बेथितिले गर्दा अड्डा अदालत जताततै बेथितिको चाङ बढेको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि न्यायालय र न्यायाधीश नियुक्ति बदनाम बन्दै गएको छ। न्याय क्षेत्रलाई बदनाम बनाउन सत्ता र शक्तिको ताला चाबी लिएर बस्नेहरू नै क्रियाशील देखिनु लाजमर्दो छ।
न्यायालय राजनीतिक भागभण्डाको शिकार बन्दा न्याय सम्पादनमाथि नै प्रश्न चिन्ह उब्जिएको छ। प्रजातन्त्र पुनर्स्थापनापछि हालसम्म मुद्दा जित्न राजनीतिक दलहरू न्यायालयमा मात्रै छिरेनन्, स्वतन्त्र न्यायपालिकाको अवधारणामाथि नै धावा बोल्न थाले। न्यायालयमाथि राजनीतिक हस्तक्षेपले न्याय सम्पादन प्रभावकारी हुन नसकेको गुनासो पनि सुनिएको छ। उसो त न्याय परिषदमा न्यायाधीशको खराब आचरणलाई लिएर उजुरी पर्ने क्रम पनि बढ्दो छ। नेताकै वरिपरि बसेर अड्डा अदालतभित्र हैकम जमाउने प्रवृत्ति बढ्दै गएको कानुन व्यवसायी नै तर्क गर्छन्। अहिले न्याय परिषदमा न्यायमूर्तिका कार्यक्षमताको अभाव, खराब आचरणका मुद्दाको चाङ नै छन्। तर उजुरीका चाङ लाग्दा पनि उचित छानबिन हुन नसक्दा कालो कोट लगाउनेको शानमा धक्का लागेको विश्लेषण गरिएको छ। अहिले देशभरका विभिन्न अदालतमा 32 जना न्यायाधीश खाली छन्। सर्वोच्चमा 4, उच्चमा मुख्य न्यायाधीश 3 र न्यायाधीश 20 तथा विभिन्न जिल्लामा 5 गरी 32 न्यायाधीश खाली रहेको न्याय परिषद सचिवालयले जनाएको छ।
सर्वोच्च 4, उच्चमा मुख्य न्यायाधीश 3, न्यायाधीश 20 उच्चको, जिल्लाको 5, यसो गर्दाखेरि 32।
विक्रम सम्वत 1997 साल श्रावण 1 गते न्यायपालिका पृथक हुनु अगाडि यो राज्यको स्वतन्त्र अङ्गको रूपमा अस्तित्वमा नरही कार्यपालिका अन्तर्गत नै थियो। तत्कालीन प्रधानमन्त्री श्री 3 जुद्ध शमशेरको पालामा एक सनद जारी भई नेपालमा प्रधान न्यायालयको स्थापना भएको इतिहास छ। सो सनद बमोजिम न्यायाधीश जनरलको निर्वाचन भई बहादुर शमशेर जबरा न्यायाधीश जनरल पदमा निर्वाचित भएका थिए। सोभन्दा पहिले प्रधानमन्त्रीले नै न्याय निसाफ समेतको कार्य गर्ने व्यवस्था रहेको थियो। न्याय प्रशासन ऐन 2016 नेपालको संसद निर्मित पहिलो ऐन भएको मानिन्छ। यो ऐनले सर्वोच्च अदालत मातहत उच्च, जिल्ला र इलाका गरी 4 तहका अदालत रहने व्यवस्था गरेको थियो। 2047 साल कार्तिक 23 गते जारी भएको नेपाल अधिराज्यको संविधान 2047ले न्यायाधीश नियुक्ति, सरुवा र बर्खास्ती सम्बन्धी व्यवस्थाका लागि स्वतन्त्र निकाय न्याय परिषदको व्यवस्था गरिनु अगाडि न्यायाधीशहरू न्याय सेवा आयोग अन्तर्गत नियमन हुने व्यवस्था थियो। स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणालाई सुदृढ गराउनको लागि नेपाल अधिराज्यको संविधान 2047 एउटा कोसे ढुङ्गा साबित भएको कतिपयको तर्क छ। तर कानूनका जानकारहरूले भने न्यायाधीश नियुक्तिको सम्बन्धमा 2047 सालभन्दा अगाडिको व्यवस्था उत्कृष्ट रहेको दावी गर्छन्।
त्यो 2047 सालमा एउटा बदनियतपूर्वक न्यायाधीशलाई एउटा कारिन्दा सम्झेर आफन्त नाता लागेका र आफू निकट राजनीतिक दलका व्यक्तिहरूलाई नियुक्ति गर्ने प्रयोजनका लागि जुन संवैधानिक प्रावधान राखियो, त्यो संवैधानिक प्रावधान बमोजिम जुन ढङ्गले नियुक्ति गरियो नि, त्यो नियुक्ति त्योभन्दा अगाडिको व्यवस्था चाहिँ मैले असल भनेको। एउटा न्यायाधीशमा हुनुपर्ने आचरण, गुण, अनुशासन, नैतिकता, आदर्शता, चरित्रता, योग्यता, काबिलता, दक्षता, सक्षमता, प्रबलता हो, ती गुणहरूले सम्पन्न थिए त्योभन्दा अगाडिका न्यायाधीशहरू। होइन, 47 सालभन्दा अगाडिको जुन पञ्चायती व्यवस्था थियो, राजाको ज्वाइँले मुद्दा हारेको विषय छ, ऊ यहाँ छ किताब मसँग। प्रधान न्यायाधीश राजाको ज्वाइँले चाहिँ के अरे रत्नबहादुर विष्टहरू जस्ता प्रधान न्यायाधीशहरू, नयनबहादुर खर्तीहरू जस्ता न्यायाधीशहरू थिए। धेरै चर्चा नगरौँ, धेरै ती विषयहरू के अरे चर्चा यहाँ त्यस्ता त्यस्तासम्म पनि न्यायाधीश थियो जसले राजाले निरङ्कुश तन्त्रको राजाको ज्वाइँले मुद्दा हारेको इतिहास छ। त्यो ती हुन् न्यायाधीश। के अरे ड्रेसले न्यायाधीश बनिँदैन, योग्यताको मापन अर्काले लेखिदिएको थेसिस बुझाएर पिएचडीको के अरे लाइसेन्स लिएर त्यो योग्यता त्यो त्यसलाई योग्यता मानिँदैन।
वर्तमान नेपालको संविधान 2072 को धारा 153मा न्याय परिषद र धारा 154मा न्याय सेवा आयोगको व्यवस्था रहेको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश हुने संवैधानिक प्रावधान छ। त्यस्तै उच्च अदालतमा 160 र जिल्ला अदालतमा 287 न्यायाधीश हुने व्यवस्था छ। नेपालमा विभिन्न अदालतमा गरी 32 जना न्यायाधीशको पद खाली छ। लामो समयदेखि न्यायाधीश सिफारिस नगरेकोमा न्याय परिषदको आलोचना हुँदै आएको छ। न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि दलगत आवरणमा नभई स्वतन्त्र रूपमा गर्नुपर्ने देखिन्छ।
न्यायालयलाई राजनीतिक चङ्गुलमा पार्ने काम मुख्यतः कङ्ग्रेस, एमाले र माओवादीबाट भइरहेको छ। गणतन्त्र आएपछि धेरैजसो समय यी तीनवटै पार्टीको बोलबाला झङ्गिएकै हो। बरु राजतन्त्रकालीन समयमा न्यायाधीशको पदमा यसरी लुच्छाचुँडी नदेखिएको कानुनविदहरूकै अनुभव छ। न्यायाधीशका पदहरू राजनीतिक भागबण्डामा बाँडिन थालेपछि अदालत स्वतन्त्र बन्न नसकेको गुनासो पनि सुनिएकै छ। न्यायालयलाई राजनीतिक पार्टीको भातृ संगठन जस्तो बनाएर धुमिल बनाउन खोज्नु किन्तु सही छैन। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। यसअघि पनि न्यायाधीश नियुक्तिमा संविधान र न्याय परिषद ऐन नियमावलीले तोकेका मापदण्डलाई तिलाञ्जली दिएको गुनासाहरू नौलो होइन। यसअघि पनि सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू न्यायाधीश नियुक्तिलाई लिएर विवादित बनेका प्रशस्तै उदाहरण छन्। सर्वोच्चका कमान्ड सम्हालिसकेका गोपाल पराजुली, कल्याण श्रेष्ठ, दामोदर शर्मा, खिलराज रेग्मी पनि विवादरहित बन्न सकेनन्। न्याय क्षेत्रमा झाँगिएका तमाम विकृति विसङ्गतिपछि पनि नेपाल रुल अफ ल इन्डेक्समा दक्षिण एसियामा पहिलो नम्बरमा हुनु आशा लाग्दो छ। नेपालको न्यायालय सुधार गर्न पुनः संरचना हुनुपर्ने देखिन्छ।
अदालतको न्यायाधीश नियुक्तिमा राजनीति छिर्दा न्याय निरूपणमा समस्या देखिएको दुई मत छैन। न्यायाधीशको नियुक्ति सिफारिस गर्ने काम न्याय परिषदले गर्ने व्यवस्था छ। सर्वोच्च अदालतको न्यायाधीश सिफारिस संवैधानिक परिषदबाट हुन्छ। उच्च र जिल्ला अदालतमा आफू निकट न्यायाधीश नियुक्तिका लागि दलहरूले न्यायाधीश सिफारिस गर्न न्याय परिषदको संरचना नै फेरे। नेपालको अन्तरिम संविधान 2063मा न्याय परिषदको अध्यक्षमा प्रधान न्यायाधीशको व्यवस्था भयो, तर सदस्यमा कानुन मन्त्री, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको कानुनविद र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त कानुन व्यवसायी रहने संवैधानिक व्यवस्था गरियो, जुन व्यवस्था 2072 सालको नेपालको संविधानमा पनि निरन्तरता दिइएको छ। न्यायाधीश नियुक्तिलाई लिएर नेपालमा पटक पटक विवाद सिर्जना भएको छ। न्यायालयलाई राजनीतिक चङ्गुलमा पार्ने काम मुख्यतः काङ्ग्रेस, एमाले र माओवादीबाट भएको छ। 2061-62को आन्दोलन अगाडि न्यायालयभित्र अहिलेको जस्तो लाजै लाग्ने गरी राजनीतिक हस्तक्षेप हुँदैन थियो। न्यायाधीशका पदहरू राजनीतिक भागबण्डामा बाँडिन थालेपछि अदालत स्वतन्त्र बन्न नसकेको गुनासो पनि सुनिएकै छ।
अब राजनीति हो, त्यो तपाईँले भनेको कुरो मैले पनि सुन्ने गरेको छु, हामीले पनि सुन्ने गरेका छौँ। हुन त नेपाल बार एसोसिएसनबाट एकजना प्रतिनिधि न्याय परिषदमा जानुहुन्छ होइन, त्यो प्रतिनिधिले पनि अब त्यो पनि कस्तो भने हामीले कानुनविद पठाउने गर्दछौँ, त्यो व्यक्तिको पनि आफ्नो पर्सनल नेचर हुँदो रहेछ क्या। सबै कुराको व्यक्ति यहाँ हुँदाखेरि एक खालको देखिने र त्यहाँ गइसकेपछि अर्को खालको देखिने पनि हामीले देखेका छौँ। त्यस कारण यो धेरै हदसम्म व्यक्तिमा आधारित हुन्छ। संविधान र कानुनले व्यक्तिलाई अधिकार सम्पन्न बनाएको छ, तर त्यो भएपछि व्यक्तिले पनि त जिम्मेवार भइदिनु पर्यो नि। त्यो व्यक्ति जिम्मेवार हुन सक्यो भने मात्रै बल्ल त्यो विषयवस्तु चाहिँ सही ढङ्गबाट अगाडि बढ्छ भन्ने हामीलाई लाग्दछ।
अदालतभित्र चरम राजनीति हुँदा पनि न्याय सम्पादनमा नेपालको अवस्था दक्षिण एसियामा एक नम्बरमा रहेको छ। रुल अफ ल इन्डेक्समा नेपाल विश्वमै 69औं स्थानमा रहँदा छिमेकी मुलुक भारत 79औं स्थानमा छ। न्याय सम्पादनमा पाकिस्तान र बङ्गलादेशको हालत खराब बनेको छ। न्याय सम्पादनमा दक्षिण एसियामा नेपालको स्थान सुधार हुँदै गर्दा न्याय परिषदको भूमिका न्यायाधीश नियुक्ति र सरुवामा केन्द्रित छ। न्यायाधीश विरुद्ध परेको उजुरीलाई कारवाहीमा पुर्याउन सक्ने स्थिति बनेको छैन। यसले उनीहरूको भूमिका कमजोर पारेको प्रष्ट देखिन्छ। राजनीतिक दलहरू जनताको आर्थिक उन्नतिको मुद्दामा केन्द्रित हुनुको साटो न्यायपालिका बिथोल्न केन्द्रित भएका छन्। आफ्ना आसेपासे नियुक्त गर्ने परिपाटीले न्यायालयप्रति जनताको विश्वास गुम्दै गएको गुनासो नबढेको होइन। नेपालको न्यायालय सुधार गर्न पुनः संरचना हुनुपर्ने नेपाल बारको तर्क छ।
यसका सुधार गर्नुपर्ने ठाउँ कहाँ कहाँ हो त भन्नका लागि एउटा उच्चस्तरीय आयोग या समिति बनाउन जरुरी छ। त्यो समिति बनाएर हामी पनि सहयोग गर्छौँ, नेपाल बार एसोसिएसन सहयोग गर्छ, तर अब त्यसैका लागि हामीले चाहिँ संविधान संशोधन जरुरी छ भनेर भनेका हौँ। संविधान संशोधन एकातर्फ न्यायपालिकाभित्रको यो अवस्था छ भने अर्कोतर्फ न्यायपालिकालाई दिइने जुन बजेट छ नि, राष्ट्रिय स्तरको बजेट 0.43% छ, 1% पनि बजेट न्यायपालिकामा छैन भने अर्कोतिरको दारुण पिक्चर त्यो हो। न्यायपालिकालाई यथेष्ट यो एकदम मजबुत पनि बनाउनु पर्यो आर्थिक रूपमा पनि, अर्कोतर्फ न्यायपालिकामा गरिने यसबाट निश्रित हुने जुन न्याय छ त्यसको क्वालिटी डेभलपमेन्टको लागि जे कुरा गर्नुपर्छ त्यो सुधारका कुराहरू गरिनुपर्छ। अझ यसरी भन्दाखेरि त न्यायपालिकासँग जोडिने विषय भनेको प्रहरीको अनुसन्धानदेखि लिएर सरकारी वकिलको अभियोजनदेखि लिएर अदालतको प्रशासनदेखि लिएर प्राइभेट लयरदेखि लिएर न्यायाधीशहरूसम्म जोडिँदो रहेछ। यसरी हेर्दाखेरि के भयो त भन्दाखेरि यी सबै निकायहरूको, यी सबै अङ्गहरू, राज्यका अङ्गहरूको यथेष्ट रूपमा सुधार गरिनुपर्छ। त्यसका विभिन्न सुधारका कामहरूको प्रक्रियाहरू छन्, ती प्रक्रियाहरूको विषयमा हामी अध्ययन गरिराखेका छौँ, अनुसन्धान गरिराखेका छौँ, खोज गरिराखेका छौँ, हामीले सजेस्ट गरिराखेका छौँ। यी कुराहरू अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
न्याय सम्पादनमा नेपालको अवस्था सुधार हुनु सुखद कुरा हो, तर भागबण्डाको राजनीति नरोकिने हो भने अवस्था खस्कन सक्नेमा कानुनविद चिन्तित छन्। यस्तो अवस्थामा न्यायाधीशका विभिन्न काण्डहरू रोकिन आवश्यक छ। साथै न्यायाधीश नै नैतिक विचलनमा पर्ने क्रम नरोकिने हो भने न्यायालयको इज्जतमा कालो धब्बा लाग्ने पक्का छ।
सर्वोच्चदेखि जिल्ला न्यायाधीशको कार्यक्षमतामाथि प्रश्न उठ्नु, अड्डा अदालतको खटनपटनमा सतर्क रहनुपर्ने न्याय परिषद विवादमा मुछिनुले कानुनको धज्जी उडेको व्याख्या भइरहेको छ। अमुक व्यक्तिले पर्दा पछाडि बसेर अदालत कमजोर बनाउने काम गर्छ र कानुनको संरक्षक न्यायमूर्तिमाथि आरोप प्रत्यारोपको अवस्था सृजना हुन्छ भने त्यो अवस्था पक्कै पनि राम्रो सन्देश होइन। न्याय निरूपणमा नेपालको अवस्था दक्षिण एसियामा एक नम्बरमा हुनु आशालाग्दो भए पनि न्याय क्षेत्रमा राजनीतिक हस्तक्षेपले यसको भविष्य सुखद छैन भन्ने अनुमान लगाउन गाह्रो छैन। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। जताततै अराजकता सृजना गरेर राजनैतिक अस्थिरता सृजना गर्ने अमुक समूहको स्वार्थ अनुसार कानुन व्यवसायी परिचालन भएका खबरहरू यसअघि पनि सुनिएकै छन्। यदि कानुन, अदालत र कानुन व्यवसायी कसैको निर्देशनमा अदालत कमजोर पार्ने अभियानमा लागेका हुन् भने त्यो क्षम्य हुनै सक्दैन। अदालत कमजोर भए भने अराजकताले प्रश्रय पाउँछ। यही कुरा नागरिकले बुझ्नु जरुरी छ। न्यायाधीश नियुक्तिमा देखिएको गोलमटोलको अवस्था अन्त्य हुनु जरुरी छ। न्यायाधीश नियुक्तिमा हुने राजनीतिक चलखेलबाट न्यायालयलाई जोगाउन आवश्यक देखिन्छ। त्यसो हो भने कस्तो हुनुपर्छ त न्यायालय र न्यायमूर्ति?
न्यायालयमा राजनीति छिर्नु हुँदैन, राजनीतिले प्रवेश पाउनु हुँदैन भनेर हामीले बारम्बार भन्दै आएका पनि छौँ। न्यायालयले स्वतन्त्र तरिकाले, निर्भीक तरिकाले काम गर्न पाउनुपर्दछ। कहीँ कसैबाट न्यायालयलाई राजनीतिक प्रभावमा पारिनु हुँदैन भन्ने नै हो। र अहिले नेपालको न्यायालय राजनीतिक प्रभावबाट मुक्त छ। अहिले सर्वोच्च अदालतकै समस्या भनेको के हो भने मुद्दाहरू 25,000 भन्दा बढीको हाराहारीमा मुद्दा छ। मुद्दा फर्स्यौट अत्यन्तै न्यून मात्रामा छ। त्यो भनेको व्यवस्थापकीय पक्ष कारण पनि हो र प्राविधिक कारण पनि हो भनेर औँलाइएको छ। र यसलाई छिटोभन्दा छिटो शीघ्र जनताले न्याय पाउनु पर्यो। किन ढिलो न्याय पाउनु, न्याय नपाउनु भनिन्छ। जस्टिस डिलेड जस्टिस डिनाइड भन्ने जुन कानुनको सर्वमान्य सिद्धान्त हो त्यो हुनु हुँदैन। र त्यसको लागि नेपालबाट हामी सबैको एउटा न्यायालयलाई साथ चाहिन्छ। हामी साथ दिन दिएकै छौँ र नेपाल बारले वाचडगको रूपमा हामीले काम पनि गर्दै आएका छौँ र हिजो पनि गर्दै आएका थियौँ र भोलिको दिनमा पनि हाम्रो यो क्रम जारी रहन्छ। तसर्थ न्यायालयले निर्भीक भएर काम गर्न पाउनु पर्यो, स्वच्छ तरिकाले काम गर्न दिनु पर्यो। कहीँ कसैबाट न्यायालयलाई प्रभाव पारिनुहुन्न भन्ने अहिले चौतर्फीको आवाजहरू उठिरहेको अवस्था छ।
जस्तै अब राजनीतिक हस्तक्षेप छ होइन, हेर्दाखेरि चाहिँ होइन राजनीतिक विकृति छ, त्यहाँ चाहिँ न्यायालयमा चाहिँ न्यायाधीशहरू भागभन्डामा नियुक्ति गरिन्छ होइन। खास गरी न्यायालय चाहिँ कस्तो हुनुपर्ने हो?
अब न्यायालय एउटा गङ्गाको पानी जस्तो कलकल बग्ने कञ्चन पानी जस्तो बग्नु पर्दछ। न्यायालय जनताले खोजेको न्यायालय त्यही नै हो। र न्यायालयमा विकृति छ भनेर हिजो तत्कालीन सर्वोच्चका न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले पनि आफ्नो प्रतिवेदन दिइसक्नु भएको छ र उहाँले सुधार कार्ययोजनाहरू पनि पेश गर्नुभएको छ र त्यो अनुसार अबको न्यायालय चल्नुपर्दछ। पूर्व न्यायाधीश र पछिल्लो समयमा पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीज्यूको प्रतिवेदन कार्यान्वयन गरिनुपर्दछ। त्यसको लागि न्यायपालिकाले एउटा आफूलाई बढी चलायमान पनि गराइनु पर्यो र सबैको त्यसको लागि न्यायपालिकालाई नागरिक समाज, राजनीतिक दल, कानुन व्यवसायी सबैको साथ अपरिहार्य छ, हुनुपर्दछ। र त्यो भयो भने न्यायपालिका अझै बढी चलायमान हुनेछ, न्यायपालिका अझ बढी गतिशील हुनेछ र न्यायपालिकाले सम्पादन गर्ने न्याय अझ बढी जनप्रेमी हुनेछ, प्रभावकारी हुनेछ र पारदर्शी हुनेछ भन्ने जस्तो मलाई लाग्छ।
न्यायालय स्वतन्त्र, निष्पक्ष अनि विवादरहित अनि सक्षम न्यायपालिकाको परिकल्पना गरिएको छ। हाम्रो चाहिँ नि यो चाहिँ नि हाम्रो मान्यता हो, विश्वव्यापी अन्तर्राष्ट्रिय मान्यता हो। तर अहिले चाहिँ नि न्यायपालिका धुम्लित भइरहेको छ। विभिन्न कारणले गर्दा न्यायपालिका धुम्लित भइरहेको छ। जस्तै अब न्यायाधीश नियुक्ति प्रकरणको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, किनभने न्यायाधीश स्वच्छ छविको न्यायाधीश जानुपर्छ, सक्षम न्यायाधीश जानुपर्छ र न्यायपालिकालाई चाहिँ नि विवादमा तान्न पाइँदैन, न्यायपालिकालाई राजनीतिकरण गर्न पनि पाइँदैन, बारले पनि राजनीतिकरण गर्न हुँदैन।
र अन्य कसैले पनि न्यायपालिकामाथि राजनीतिकरण गर्ने किसिमको चाहिँ नि फैसला अनि विभिन्न किसिमका चाहिँ नि न्यायालयलाई बाधा व्यवधान पार्ने किसिमको कामहरू गर्न हुँदैन। चाहिँ विश्वको न्याय प्रणाली स्वतन्त्र, निष्पक्ष, विवादरहित न्याय प्रणालीको परिकल्पना लोकतान्त्रिक मुलुकमा गरिएको हुन्छ। तर अहिले नेपाल चाहिँ नि यस्तो विवादमा फँसेको छ, कि न्यायपालिकालाई विवादमा फसाउने काम राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू, बार एसोसिएसन, न्याय परिषद आदिबाट चाहिँ नि यस्तो हुन पुगेको छ। त्यसलाई भन्नु पर्ने अवस्था आयो। त्यसमा चाहिँ नि भन्दा केही तलमाथि होला, त्रुटि होला, त्यसमा माफी चाहन्छु। किनभने नेपालमा स्वतन्त्र न्यायपालिका बनाउनको लागि विशेष गरेर अनि न्याय परिषदको ठुलो भूमिका हुन्छ। अनि त्यसपछि गएर नेपाल बार एसोसिएसनको भूमिका हुन्छ, अर्को बार काउन्सिलको हुन्छ र अनि वकिलहरूको संस्थाहरू सबै मिलेर यसलाई चाहिँ सक्षम न्यायपालिका बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले अनि सक्षम न्यायाधीश पठाउनु पर्ने हुन्छ। तर न्यायाधीश पठाउँदा भागबन्डाको हिसाबले न्यायाधीश चाहिँ नि पठाउने परिपाटी चाहिँ नि जुन चलिरहेको छ त्यो गलत छ। त्यो परम्परालाई हामीले कसरी तोड्ने त्यो चाहिँ नि सकिएको छैन।
राजनीतिक दलको अक्षमताले सृजना भएको अस्थिरताको भागीदार तपाई हामी सबै भइरहेका छौँ। अड्डा अदालत समेत कमजोर पारेर अराजकता निम्त्याइयो भने यसको परिणाम पक्कै पनि दुखद हुनेछ। सर्वोच्च अदालत परिसरभित्र विगतमा लामो समयदेखि भइरहेको धरना र विरोध कार्यक्रमले कानुन व्यवसायमाथि पनि विभिन्न प्रश्न उठेका छन्। त्यसैले न्याय क्षेत्रमा हुने राजनीतिक नियुक्तिबाट अड्डा अदालतलाई बाहिरै राख्नुपर्ने देखिन्छ। न्यायाधीशभित्र हुने राजनीतिक भागबण्डाले न्यायालय मात्रै कमजोर बन्दैन, देशको प्रतिष्ठा नै धुमिल बन्छ। त्यसैले अदालतमा रिक्त रहेका 32 न्यायाधीशको नियुक्ति प्रक्रिया निष्कलङ्क हुनु आवश्यक छ। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।